राखिएको छ। जाइचिबान नम्बर 1 मा के हुन्छ? कमेन्ट गर्नुहोस् त। आज खान्जी नआउने भए गोमेनासाई। नान्ते सोका नम्बर 1 मा के होला त? यसको एन्सर भनौँ त। एन्सर गर्नु भएको छैन तपाईँहरूले? रेन्सी गर्नु भएको छैन? के छ, रेन्सीहरू गर्नु भएको छ कि छैन? आज खान्जी नआउने भयो, आज खान्जी छैन। ओ my God, छैन छैन, कसैले पनि छैन। होमवर्क त गर्नुपर्ने थियो नि, होमवर्क गर्नुपर्छ ल। मैले खान्जी भनेको चाहिँ थिएँ तर पक्का कन्फर्म भएको थिएन कि भनिरहेको है। यहाँ नेक्स्ट विकबाट गरिदिन्छ, नेक्स्ट विकबाट। तपाईँलाई फ्राइडेसम्म ढिलो हुन्छ जस्तो लाग्छ नि, म बरु अलि अगाडि नै सारेर गरिदिन्छु ल। सन्डे होइन, मन्डेतिरबाट गर्न सकिन्छ खान्जी, नत्र एक दिन बिचमा घुसाएर गरौँ न, खान्जी पनि चाहिन्छ अलिअलि। यो गरौँला तपाईँले अहिले भर्खर गर्ने थाहा पाइन्छ। म तपाईँहरूलाई यो म यसमा फेरि आइनँ, म तपाईँलाई पछि चेक गर्न आउँदिनँ, आज साह्रो जाने होला। जाइचिबान यो हाम्रो के हो त, के गरेर आएको चित्रहरू थाहा पाइन्छ? ऐना झुन्डाइएको छ, भित्तामा अन्डा झुन्डे ऐना झुन्डाइएको छ। नम्बर 1 को है। खाबेनी, खाबेनी ऐनालाई के भन्छ? खागामी, खा का नै हो, काकामी नभएर का खा भन्ने यसलाई खागामी गा झुन्डाइएको छ। खा के ते आरिमा झुन्ड्याएर राखिएको छ। चाहिएको छ खाकेते आरिमा छ है। खाबेनी भित्तामा यो झुन्ड, यो ऐना झुन्ड्याउन भित्तामा हो। आज लेसन 26 देखि 27 सम्मको रिभिजन गर्नुहुन्छ। 26 देखि 30 सम्मको रिभिजन, 26 देखि 30 सम्मको रिभिजन गर्ने, 30को होमवर्क नगर्ने, फेरि हामी एक दिन पछि पछाडि परिन्छ नि त। क्लास खास 7:15 20तिर हुने हो, आज अलिकति ढिलो भएको होला। 7:10-15 चाहिँ हुन्छ। लगभग लगभग 7:10-15 हुन्छ। म किनभने योभन्दा अगाडि म इर्दो क्लास पढाउँछु, 6 बजीबाट पढाउँछु, 1 घन्टाको क्लास हो त्यो खासमा। 1 घन्टामा भ्याउँदैन क्या त्यो। 1 घन्टामा लगायो भने त्यो मेरो प्लानिङ अनुसार त्यो लेसन भ्याउनै गाह्रो पर्छ। त्यही भएर म त्यो क्लासलाई अलिकति 1 घन्टा चान्चुन टाइम दिँदाखेरि है 7:10-15, आज अलिकति 10:15सम्म गएँ, 17सम्म गएँ आज, त्यही भएर टाइम लागेको हो। कमेन्ट चाहे। आज छिटो भए, अझ छिटो भए राम्रो मेरो लागि त भन्नुभएको छ रिना सान। हो, अलिक च्याम्पियन भए त्यस्तो हुन्छ। काम नै हुँदैन, कम के भन्नु, काम नै भ्याउँदैन भन्नु है। रिभाइज नगरौँ, रिभाइज नगरौँ। ओके ओके, इर्दोरी 6 बजीबाट हो, इर्दोरी 6 बजीबाट। ओके, ए अगाडि जाऊँ ल, अगाडि जाऊँ, अगाडि जाऊँ। तपाईँहरूलाई त्यो रिभिजन चाहिन्छ भने रिभिजन नै गरिदिउँ कि नत्र। कोमामा कोमामा ते फर्म नै कन्फ्युज भइरहेछ, ते फर्म कन्फ्युज भइरहेछ, ते फर्म कन्फ्युज भएको त 14 लेसनको फर्म हेर्नुपर्छ, 14 लेसनको। ते फर्म कन्फ्युज हुने चान्सै छैन त। तपाईँले ग्रुप भब चिन्नु पऱ्यो कि भब तिनवटा ग्रुप हुन्छ, 1 2 3। 3 ग्रुपमा केही पनि हुँदैन, जम्मा सीमास र किमास, यो यसमा टेन्सनै छैन। कहिलेकाहीँ एउटा किमासमा झुकिन्छ, किमास अर्को पनि हुन्छ लगाउनेवाला, जुन चाहिँ ग्रुप 2मा हुन्छ है त। मतलब किमास ग्रुप 2मा नै हुन्छ एउटा लगाउनेवाला चाहिँ, लगाउँछु भन्दा, लुगा लगाउँछु भन्दा। अब ग्रुप 2मा ए साउन्ड आउने र सिङ्गल लेटर, यो ए किमा सिङ्गल लेटर हो, त्यही भएर यहाँ आउने हो सिङ्गल लेटर, सबै ग्रुप 2। र अलिकति यहाँको अब यो ग्रुप 1मा आउने ई साउन्ड आए पनि ग्रुप 2मा हुने, त्यो चिन्ने भने ग्रुप 2 सकियो, अरू बाँकी सबै ग्रुप 1, ई साउन्ड आउने सबै ग्रुप 1। त्यो फर्ममा लानलाई यसको सीमासको सिधै किमासको किते भइहाल्यो। ग्रुप 2मा सिधै मास हटाएर त्यो लगाउने हो। ग्रुप 1को फर्मुला छ इचिरिते छ कि छैन? त्यो फर्मुला जानेपछि त अनि केही पनि छैन त। अझै ते फर्म कन्फ्युज, ता फर्म नै भनिदिनुहोस् न। ता फर्म तपाईँलाई ते फर्म आउँछ भने ता फर्म त भर्खर भर्खर जानिहाल्नु भयो त। ता फर्म त ते फर्म यतापट्टि ता फर्म अहिले भर्खर के पनि चाहिँदैन। ते फर्म जानेको, ते फर्म आउँछ भने ता फर्म भर्खर तपाईँलाई आइरहेछ, तपाईँले त्यो मेसो नपा मात्रै हो, तपाईँले मेसो नपा मात्रै हो। तपाईँलाई ते फर्म जान्नु भएको छ भने ता फर्म सँगसँगै जानिसकेका हुन्छ। कसरी भने जस्तो कि तपाईँको ते आउँछ अथवा कुनै कुनै ठाउँमा दे आउँछ हो। ते आयो भने सिधै जे छ तेलाई ता बनाउने, दे छ भने दा बनाउने। यो तेलाई तालाई छुट्टै फर्मुला लगाएर गर्ने होइन। इक्जाम्पलको लागि हेर, ता बे ते छ भने के हुन्छ यसको ता फर्म? ताबे ता हुन्छ। नोमी मासको नोन्दे, नोन्दे छ भने चाहिँ नोन्दा हुन्छ। ताबे ता, ताबे तेको ताबे ता, मतलब तेको ता हुन्छ, देको दा हुन्छ। बुझिन्छ यो? के पनि छैन है यो। के भन्नुभयो अर्को? सेन्से रुट फर्म अनि प्लेन भर्ब कसरी छुट्याउने? रुट फर्म भनेको हामीले 18 लेसनमा पढ्दाखेरि त्यसलाई रुट फर्म भनेर पढायौँ। त्यो रुट भर्ब भनेको नै खासमा प्लेन फर्म हो। कुन चाहिँ त्यो भन्ने, कुन चाहिँ त्यो फेरि भन्नुहोस् त। ते आएको ता हुन्छ, दे आएको दा हुन्छ के, सिम्पल। इक्जाम्पलमा जानुहोस् ल, इक्जाम्पलमा ल, यतापट्टि ते फर्म ल। तपाईँहरूले आज यो रेन्सी बिला यसै डिस्टर्ब गर्नुभयो, उसो डिस्टर्ब गर्नु, अलिक खाली पेजमा जाऊँ ल, यहाँ गरौँ ल। ते फर्ममै जाऊँ ल। ते फर्म कतिलाई कल कोड मागेको सेन्से आएन त? कल कोड मागेको सेन्से आएन त? कल कोड के हो? कल कोड भनेको बुझिनँ मैले, कल कोड भनेको के हो? मलाई नि जोइन गराउनु भन्नुभएको छ शोभा कुँवर सान, तपाईँको नम्बर छोडिदिनुहोस्, यताबाट कन्ट्याक्ट गर्न लगाइन्छ। Call code number, Call code number कसको कल कोड नम्बर? अलिक कुरै बुझिनँ मैले, अझै नै कुरा बुझिरहेको छैन। शीतल सान ते फर्म ता फर्म ल एकछिन ते फर्मै पढौँ एकछिन। ते फर्म ग्रुप 3मा ते फर्म सजिलो छ, ग्रुप 2मा पनि सजिलो छ, ग्रुप 1मा जहिले पनि ते फर्ममा गाह्रो हुने, ग्रुप आईमा हुने गाह्रो हुने। गाह्रो छैन खासमा, कुरा बुझ्ने हो भने। इचिरी आयो भने यसको सट्टामा के यही लेखौँ ल। मासको अगाडि, मासको अगाडि इचिरी आयो भने, इचिरी आयो भने यो इचिरी को सट्टामा, बल्ल बुझ्छ यिनीहरूले, सट्टामा यो ब्राकेटमा राखेँ मैले, डबल ब्राकेटमा राखेँ, चिसाई चु र ते लाग्छ के, ते बन्छ। यो बुझ्नु पऱ्यो कुरा। क्लास कोड नम्बर भनेको अझै पनि तपाईँले भन्न खोजेको कुरै बुझिनँ। Class code number, class code number मैले यो एडमिसन गुरुको एप सम्बन्धी कुरा थाहा छैन। क्लास कोड नम्बर भन्ने कहाँ आउँछ र, मैले कहीँ पनि मलाई थाहा छैन त्यस्तो कुराहरू। एक्चुली यो अफिसमा बुझ्नु होला, यो मैले क्लास कोड नम्बर थाहा भएन है। कि तपाईँ क्विजको भन्नुभयो र, क्विजको मैले हालिदिएको क्विजको कोड नम्बर भने हो, त्यहाँ कोड माग्यो भने मलाई सेन्से कोड भनेर भन्नुहोस् ल, कतिको माग्दैन कतिको माग्दैन हो रे, बल्ल हो, मैले बल्ल बुझेँ। गोमिना गोमिना गोमिना, मलाई अघि नै शङ्का त लागेको थियो, म त क्लासकै भन्नु हो कि जस्तो लागेर के। त्यसमा कोड माग्यो भन्नुहोस् न, अनि म्यासेज गर्नु पऱ्यो नि त, मलाई भन्नु पऱ्यो नि त, अनि मलाई भन्नु पऱ्यो, मलाई भन्दैन भने थाहै हुँदैन। अनि र मैले एकचोटि चेक गरेको, जो जसले क्वेसन माग्नु भयो नि, यो एन्फोमा त होइन, अझै मैले अझै यो इरोदोरीको ग्रुपहरूलाई भनेर हालिदिएको हो, त्यो एन्फो पढ्नेहरूलाई त भर्खर पढ्दैछ, त्यो अलिक काम लाग्दैन थियो है, त्यो इरोदोरी पढ्नेहरूलाई हालिदिएको, त्यसमा त्यो भएन त्यो क्विज। त्यसो भए तपाईँलाई त्यो बुझ्दैन बुझ्दैन त्यसो भने। यहाँ हेरौँ है, इचिरीको सट्टामा चाहिँ चिसाई चुत्ते बन्छ, आउन्न ए शब्द त हो जम्मै आउन्नै। अन्तिममा नि मी अथवा बी आयो भने के हुन्छ? दे हुन्छ। यसको सट्टामा यो बन्ने है, कुरा बुझ्नुपर्छ। अब जस्तै कि सिनिमास आयो, इक्जाम्पल बुझौँ, सिनिमास आयो है त, मास हटाउनु पर्छ, नि हो नि होइन, निको सट्टामा उन्दे हुने क्या, सिनी पनि भएर सिनिन्दे हुने होइन। कतिले अब सिनिन्दे लेखिदिन्छ। अब सी निको सट्टामा यो बन्ने हो, मतलब सिन्दे। अब मी शब्द लेखौँ, पढ्छु भने यो मी मास, यो मी मास है त। अब यहाँ हुने भनेको यो त भइहाल्यो, मास हट्छ हो, मास हट्छ। यो मीलाई, यो मी परिवर्तन भएर मीको सट्टामा उन्दे हुने हो, मतलब यो उन्दे, बुझिन्छ? यहाँ पनि यो उन्दे यो झरेको हो कि, यसको सट्टामा यो बन्ने हो। कतिले यो सिनिन्दे, योमिन्दे, जे पाइदियो त्यो कुरै नबुझिकन गरेर हुन्छ। माया बस्नेत, मलाई फेसबुकमा मैले अब यहाँनिर भनेको र मेरो कुरा हेर्नुहुन्छ कि हेर्नु नि, मलाई मेरो फेसबुकमा मलाई फलो गर्नुहोस् अथवा मलाई फेसबुकमा मेसेज गर्नु पर्यो, मलाई मेसेज गर्नु पर्यो, मलाई तपाईँहरू मसँग कोमामा मसँग टच हुनु पर्यो नि होइन, मसँग टच भए पो मैले तपाईँलाई दिने हो त, नत्र कसरी दिने? मेरो नाम थाहा छ भने मेरो नामबाट फेसबुक खोज्नुहोस्, मलाई फेसबुकमा केही भन्नुभयो भने म तपाईँलाई हालिदिन सक्छु त्यो कुराहरू। कोमामा सान कोमामा सेन्से कोमामा ए तो यी का हजुरलाई त भेटिनँ एफबीमा, भेटिएन, भेट्नुपर्ने हो त। छु म फेसबुकमा चाहिँ भेटिने भेटिरहनु भएको छ फेरि मलाई। खै यो बुझ्नु ल, कतिले यो बाँस यो बुझिरहेको छैन अझै पनि। अर्को मेन बुझ्नुपर्ने भनेको इ ची री आयो भने यसको सट्टामा अहिले पखाउनु लेखाउँदा अहिले नि मी बी सट्टामा के आउँछ? सी आयो भने के हुन्छ, कि आयो भने के हुन्छ र गी आयो भने के हुन्छ? आउने यति मात्रै हो। यो कि र गीको एउटै सेटमा सम्झिनु सजिलो छ यो। अब हेरौँ है त, मासको अगाडि इ अथवा ची अथवा री आयो भने चिसाई चु ते हुन्छ। चिसाई यसलाई पढ्दाखेरि चिसाई चुत्ते भन्दा पढ्दा हुन्छ के, चिसाई चु ते है त। नि मी बी, मासको अगाडि नि मी बी आयो भने they, C आयो भने सिते नै हुन्छ, कि आयो भने इ ते, कि र गी एउटै हो के, इ ते अथवा इ दे, तेमा तेन तेन लाग्यो हो, किमा तेन तेन लाग्यो, तेमा तेन तेन लाग्यो। यसलाई यसरी बुझ्नुभयो भने यो र यो एउटै हो, इ ते इ दे, बुझ्न सजिलोको लागि। हेर्नु त, कि र गी हेर्दा एउटै हो कि होइन? कि अथवा गी आउँछ, कि आयो भने इते, गी आयो भने इदे। अब के के हो कन्फ्युज हुनै पर्दैन खासमा। सम्झिनु पर्ने इचिरीलाई हो, धेरै आउने इचिरी, निमी पनि आउँछ, चिसा चुत्ते उन्दे यहीँ झुक्किने हो। अन्तिममा सी आउनेको सिते, सजिलो छ यो। कहिलेकाहीँ यो ग्रुप थर्डको सीमासको सिते भए जस्तो लाग्छ, तर होइन है, त्यो राम्रोसँग हेर्नुपर्छ यहाँनिर चाहिँ। कि को इते, गीको इदे। अब यो फर्मुलालाई एकछिन तपाईँहरूलाई चेक गरौँ एकछिन यहाँनिर। यसको ते फर्म लेखाउँ त भर्खरै। अनि एफबी विजया लेखेर खोज्ने हो त फेसबुकमा नि, मेरो नाम विजया नै होइन, अनि विजया लेखेर कसरी भेटिन्छ त अनि? これです。ですか？これです。はい。泳ぎますको बनाउनु त। ओयोगी मास। सबैजनाले लेख्नुहोस् ल, सबैजनाले कमेन्ट गर्नुहोस्, कमेन्ट भएन यो सबैजनाले। ल सुरज लिमुसान भर्खरै ल मास भन्दा अगाडि के छ? गी आएको है, भर्खर कि र गीको एउटै भने हो कि होइन? इ ते अथवा इ दे. अब हेर्नु ओ यसको है, यो गीको सट्टामा यो हुने हो, के हुन्छ?
ओयोन्दे लेखिरहेछ भर्खरको भर्खर। ल, कोयोइदे होइन है, ओयो इदे। चो त मात्रै इदे हुने हो के, ओयो इदे, इदे ओयो इन्दे होइन नि, ओयो इते होइन, इदे इदे। गी आयो भने ओयो इदे हुन्छ, इदे ओयो इदे है, ओयो इदे मास, ओयो इदे मास, ओयो इदे। N3 class तत्कालै हामीसँग छैन, अलिक पछि हुने कुरा भइरहेछ, तत्कालै छैन है। है त्यो अघिकै ओयोगी मास, ओयोगी मासको ते फर्म त ल ओयोइदे भयो है त। ते फर्म के भयो? ओयोइदे भयो, ओयो इदे भयो, यो लगाएको हो। ताफम भन्नुहोस् ल, ताफम अहिले भर्खर सिकाएको मैले, ताफम भन्नु त ओयोइदेको ताफम, ताफम भन्नु। सन्तोष पाण्डे सान ओके, रिना सुवेदी सान, अब लेखेको मिस्टेक छ है, सु भएको छ सुरुमै। कोमामा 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 सन्तोष सान, खोइ अरू कसैले लेख्नु भएकै छैन, किन होला? लेख्नुहोस् न, म तपाईँहरूलाई टेस्ट गरेर दिएको दा हुन्छ भने होइन अघि नै, अरू केही चेन्ज नै हुँदैन। ओ यो इदा है त। ओयोगी मासको जिस्यो के रुट भब के हुन्छ? जिस्यो के रुट भब भनौँ त, सब थाहा पाउनु पर्ने। यो हामीले अब N4 पढ्नलाई यो N5 के शब्द N5 होस् कि अब N4 मा आउने नयाँ मास फर्म हुन्, यो मास फर्मलाई हामीले पुरै फर्ममा घुमाउन जाने भने बल्ल कुरा बुझिन्छ। सुरज सान बिग्रिएको छ, तपाईँले लेखेको बिग्रियो। ओ यो ऊ होइन नि, ओ यो चिगाई मास्यो। सरिता सान चिगाई मास्यो। रुट भर्ममा लाने कसरी? रुट भर्ममा लान पनि ग्रुप 3 मा केही टेन्सनै हुँदैन, ग्रुप 2 मा मास हटाउने रु थप्ने हो, ग्रुप 1 मा मात्रै टेन्सन छ, सधैँ बिग्रिरहेछ अझै पनि। तपाईँहरूलाई रुट भर्ममा लगेको मिलेकै छैन। ओ यो ऊ लेख्नु भएको छ, कसरी ऊ भयो? ऊ साउन्डमा लाने हो। का कि कु के को, मतलब हामीलाई यो आ हो, यो इ हो, यो उ हो, यो ए हो, यो ओ हो, यो बुझ्नु पर्यो के। तिमीहरूको सधैँ यो का कि कु के को भन्दाखेरि यसको टुप्पोमा हेर यो हुन्छ भनेर बुझ्नु पर्यो। कुन साउन्ड हो यो, कुन भवेल हो यो, कुन स्वर वर्ण हो। हेर त, ओ यो गी भनेपछि त किमा आएको हो नि होइन, यो त ई साउन्ड हो। ई साउन्डलाई ऊ साउन्डमा लैजाऊ भनेको छ। ई को ऊ कुन हुन्छ? की को त कु हुन्छ, गीको गु हुन्छ। के हुने यसको रुट भब? ओ यो गीको गु बनाउने हो। यो बुझ्नु पर्यो कि फर्मुला बुझ्ने भने गाह्रै छैन। यो ई साउन्डलाई ऊ साउन्डमा लगेपछि रुट भब हुन्छ। अब यही ग्रुप 1 लाई है, ग्रुप 1 सधैँ हामीलाई गाह्रो हुने ग्रुप 1 नै हो। तपाईँलाई जुनसुकै फर्मुलामा पनि ग्रुप 1 ले रुवाउनु नै, जहाँ पनि रुवाउने ग्रुप 1 लाई है, ग्रुप 1 ले। अब यसको नाइ फर्म, नाइ फर्म चाहिँ ई साउन्डलाई आ साउन्डमा लगेर नाइ थप्ने हो। यो पनि बुझ्नु पर्यो क्या तपाईँहरूले। यो ई साउन्डलाई आ साउन्डमा लगेर नाइ थपेपछि यहाँनिर डट डटमा आ साउन्ड। सजिलो छ यो पनि फर्मुला जान्ने हो भने। ल ओयो कि मास्क यहाँनिर ओयो गा नाइ हुन्छ। यसरी बुझ्नु पर्यो। ओयो गा नाइ, ओयो गा नाइ भनेको अब है फुचो के बुझ्नु पर्यो। अब तिमीलाई आज यस्तै कुरा पढाउँ होला आज। तपाईँ नलेखौँ होला। ल बुझिन्छ यो मैले के लेखेको बुझिन्छ? यसमा कहिलेकाहीँ अब पछाडि देश आउन नि सक्छ।
यहाँसम्म मात्रै। के हो यसको मिनिङ? यो फुचुकेमा लेखा मैले, फुचुकेमा। अब यसको मास फर्म, यसको अर्थ के होला ल भन्नुहोस् त, यसको अर्थ के हो? कसले बुझ्यो यो शब्द? पढिसकेको शब्द सबैले पढिसकेको छ यो। यसको मिनिङ भनौँ त एकचोटि, म चेक गरौँ त एकचोटि मिनिङ भनौँ त। यत्रोजना मध्येमा कहिले न कहिले त आउँछ होला। किरै देस्ता चिगाई मासी हो। किरै देस्ता भन्न खोजे होइन, चिगाई मास। सिर्जना हजुर भन्नुहोस् त। काट्नु चिगाई मासी हो। है, यतापट्टि फेसबुकमा आउनुभएको एकजना शोभाकर रिजाल सान, तपाईँले लेखेको चाहिँ मिलेछ ल, त्यही हो। त्यसको नि अझै त्यसको मैले यो फुचुकेमा लेखेँ, यसको पोलाइट फर्म लेख्नुहोस् त, अनि बल्ल टक्क थाहा पाइन्छ नि। तपाईँले त्यो मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? तपाईँले यसको शब्दको अर्थ नै बुझ्नु भएको छैन कसैले नि? राम्रो भने होइन चाहिँ होइन होइन होइन, सिर्जना सान चिगाइमास राम्रो भनेको होइन, मैले यसको मिनिङ अर्कै हो। यता शोभाकारजीले लेख्नु भएको त्यो चाहिँ मिलेको छ। अबिक सान मिलेको छैन, त्यो अर्को अघि अघि ओयोगी मासको त्यो खान्जी। किमासिता चिगाइमासी हो, किमासिता होइन, मासिताको ल समथिङ समथिङ मासिता आयो भने फुचुकेमा मासिताको ताफम हुन्छ। ताफम छ त्यहाँ? खै आउनु आउनु त। काट्न सकेको थिएन, होइन होइन, तपाईँले लेखेको ऊ खान्जीमा चाहिँ मिलेको छ, तल तपाईँले भनेको बिग्रिएन। त्यो खान्जीको मिनिङ काट्नु नै होइन, किरीमा खान्जी त्यो हुँदै होइन, काटिएन होइन, कि मासेन देसिता होइन, कि मासेन देसिता त्यो चाहिँ हो, कि मासेन देसिता नै हो, कि मासेन देसिता। त्यसको मास फर्म किमा छ, ग्रुप 2 वाला किमा छ। तपाईँहरूले लेखेको शब्दै बुझ्नु भएन। किमास भनेको लगाउँछु वाला किमास हो, यो लुगा लगाउँछु। इक्जाम्पल गऱ्यो भने बुझ्छ ल। ल सामुई देशखरा उवागी ओ किमास, जाडो भएकोले उवागी लगाउँछु भने, अब जाडो भएकोले ज्याकेट आउँछ भने हो त। काट्न सकेको थिएन होइन ल, चिगाइमास हो। किमास भनेको के हो त? किमास भनेको आउँछु, ग्रुप 2 हो। रारे मास भनेको के हो? 27 लेसनको खाना के अस्ति भर्खर पढेको कुराहरू सबै बिर्सिएछ यिनीहरूले। लगाउन सक्नु, किरारे मासिन त्यस्तो भनेको, कि मासिन त्यस्तो भनेको लगाउन सकेको थिएन भन्न खोजेको। यी देशका किरारेちょっと待って。キマシンでしたहोइन कि भए किमास यहाँ अलिकति थोरै बिग्रेछ भए यहाँनिर। किरा रे भन्छ, किरारे मासिन देस्ता मतलब किरारे नाखात्ता भनेको मासेन देसिताको फुचुके नाखात्ता भन्छ। फेरि शब्द बुझ्नु पर्यो। नाखात्ता भन्ने बित्तिकै त्यहाँ मासेन देस्ता 100% आउनुपर्छ। के मासेन देस्ता हो त? तपाईँले मास फर्म बुझ्नु पर्यो। किमास हो, किमासको यो उसमा मैले खाना केमा राखेको ल, किरारे नाखात्ता भनेको लाउन सकेको थिएन भन्न खोजेको। लुगा लाउन कुनै कुनै लुगा हुन्छ नि, जस्तै जापानको त्यो किमोनोहरू अलिक कुनै कुनै अलिक गाह्रो गाह्रो लुगाहरू लगाउन सक्दैन नि त मान्छेले, लगाउन आउँदै आउँदैन, त्यो भन्न खोजेको। नेपालमा पनि कोही मान्छेले साडी कहिले पनि लाएको छैन अरे, सक्छ होला साडी लाउनलाई? कति केटी मान्छे भए पनि साडी लाउन नआउने मान्छे पनि हुनसक्छ है। सबैलाई भनेको होइन कि कोही कोही लाउन नआउनु हुनसक्छ, लगाउन सकेको थिइनँ भन्न खोजेको, लगाउन सकेको थिइनँ। यी देशका तपाईँले कति कुराहरूले यादै गरे हुँदैन, कहाँबाट बनेको हेर्दै खोजे हुँदैन कि। यसो चेक गरौँ फेरि अर्को नि। तपाईँलाई 26 लेसनबाट ग्रामर भने 26 लेसन सबै युज हुने गरेर भन्छु ल म, 26 लेसन सहित युज हुने गरेर भन्छु ल। 26 27 खाना के युज गरेर 28मा यस्तो यस्तो गर्दै ल, मैले फुचुकेमा लेखेको है, यसको मास फर्म भन्नुहोस् पहिला मलाई। म फुचुकेमा जान्छु, तपाईँहरू चाहिँ अनि बल्ल बुझ्छ के। म फुचुकेमा लेख्छु, लेखेको कुरा बुझेन? ओके। तपाईँहरूले भनेको मैले यो प्लेन फर्ममा लेखेको, फुचुकेमा, प्लेनमा। तपाईँहरूले यसको एन्सर मलाई एन्सर के चाहियो भने मास फर्ममा भन्दा पनि त्यही नेमा चाहियो क्या, त्यही नेमा, मतलब पोलाइट फर्ममा एन्सर चाहियो मलाई। त्यो फुचुके जान्नुपर्छ यहाँ। फुचुके यो भने के हो? यो फुचुके सम्बन्ध बुझौँ सबैजनाले। फुचुके इरु भनेपछि के हुन्छ? त्यो फर्म लेखे पनि त यहाँका त्यो फर्म तपाईँले अझ कुरा बुझ्यो भने यसको यो फुचुके हो, यसको प्लेन फर्म हुँदैन त? हुन्छ नि, 100% हुन्छ हो, इमास हुन्छ, ठिक छ। यो आइते भनेको छोडिदिनुहोस् नि तपाईँले अघि नै आकिमास भनेको मिलाएको छ, ठिक छ, नो प्रब्लम। आकिमासबाटै बनायो, आकिमास जिदौसी है। आइतेइरु, आइतेइरु भनेको खुल्लै छ भने, खुल्लै भएको, खुल्लै छ, आइते इमास हुन्छ है यसको, आइतेइरुको आइते इमासु खुल्लै छ भने होइन, यो खुल्लै छ मतलब यो आइते इरु भनेको र आइते इमास भनेको ओनाजी देश एउटै मिनिङ हो, एउटै 100% एउटै मिनिङ हो। यो कुरा एकदम बुझ्नु पर्यो तपाईँहरूले। यो फुचुके र त्यही नै के को मिनिङ एउटै हो, सिर्फ प्रयोग गर्दाखेरि चाहिँ यो प्लेन फर्म प्रयोग भनेको चाहिँ होइन। अब यस्तो फेरि अब प्लेन फर्म भनेको फुचुके जहाँ पाए प्रयोग गर्न पाइन्न होइन, प्लेन फर्म बन्दै राम्रो राम्रो फर्मेटहरू आउँछन्। लिरु के लेख्नु तपाईँ? लिरु इरु भने होइन, इरु जोड्नुपर्छ भन्दा नि मैले यो आकिमासको छुट्टै भयो कि आइते इरु भने नि आउँछ नि त। ते फर्म प्लस इमास पनि यो भबको ते इमास आयो भने ते इरु हुन्छ, इमासको इरु हुन्छ। यसरी बुझ्नुहोस् भनेर लेखायो है। यो लामो लामो सेन्टेन्स बुझ्नुपर्छ। मैले के लेख्नु खोजेको अब मेन हेरौँ। आइते इता के होला? आइते इता भनेको खै यसको बनाउनुहोस् त मलाई। मैले यहाँ प्लेन फर्म लेखिरहेको, प्लेन फर्म यतापट्टि प्लेन हो, यतापट्टि त्यसको चाहिँ पोलाइट फर्म चाहियो मलाई, भनौँ त। आइते इता दोआगा आइते इता आइते इमासिता हुन्छ है। यसको हेरौँ, त्यो आइतेलाई छोडिदिनु जताततै भइहाल्यो। इता इता एउटा के बुझौँ भने ता फर्म आयो हो। इताको अब मास फर्म थाहा पाउनु पऱ्यो हामीले। इमा सीता भन्न खोजेको यो इमासको इमासिता हो, मासिताको फुचुके ता हुन्छ, बुझिरहौँ। र एउटा के गर्नु, मास फर्मको फुचुके जहिले पनि के हुन्छ? जिस्योके रुट भब हुन्छ। मासको ओनाजी इमी 18 लेसनको रुट भब आउँछ नि, रुट भब आइते इमास्ता। हजुर विधिसान आइते इमास्ता, आइते इमास्ता मास फर्मको। तपाईँले यो फुचुके सम्बन्धी एकदम मजाले बुझ्नुपर्छ है। यो यता प्लेन, यता चाहिँ होइन, उल्टो चाहिँ गरौँ ल, उल्टो चाहिँ गरौँ। मास आयो भने के हुन्छ? मास आयो भने, मास आयो भने रुट हुन्छ, रुट भब मतलब 18 लेसन हो। रुट भब 18 लेसनमा पढ्या, 18मा है, 18 लेसनमा, 18मा। अब मासको इक्जाम्पल गरौँ त। मास आएपछि अर्को के आउँछ? मासेन आउँछ। यो बुझौँ के तपाईँहरूले, आउनु न हामीले त के के मास आउँछ नि, आउँछ नि होइन र?
एउटा मास बुझे पुगिहाल्यो नि, किन जम्मै सबै मास एउटै हुन्छ, फर्मुला एउटै हो। मितेको साई मास आयो भने रुट भब हुन्छ। इक्जाम्पल अहिले पछि गरौँला। मासेन आयो भने ए मासेनलाई हेर्ने हो, के हुन्छ मासेन आयो भने? नाइ हुन्छ। मासेन आयो भने नाइ फर्म हुन्छ, मतलब के न के अब ताबे नाइ, इका नाइ, नाइ फर्म बनाउने फर्मुला छन् हो कि होइन? 17 लेसनमा हामीले पढेको छ नाइ बनाउने फर्मुला। ग्रुप 3 र ग्रुप 2 मा प्रब्लम छैन। ग्रुप 3 को सीमासको सिनाई, किमासको कोनाई, किनाई होइन नि फेरि कोनाई सकियो यो। ग्रुप 2 मा मास हटाएर नाइ थपिदिने सिधै, के पनि गर्नु पर्दैन, सकियो। ग्रुप 2 पनि केही छैन, ग्रुप 2 चिन्ह चाहिँ पऱ्यो फेरि। ओके, ग्रुप 1 मा समस्या जहिले पनि। ग्रुप 1 मा अघि नै भनेको थिएँ नि मैले, यी साउन्डलाई आ साउन्डमा लग्यो भने नाइ बन्छ। तेकितौ न भनेको तपाईँलाई मिल्ने गरी तपाईँलाई अलिक सहज हुने तरिकाले भने जस्तो मिनिङ हुन्छ। तोकुते हो, तेकितौ न भनेको, तेकितौ भनेको तपाईँलाई त आफ्नै पाराले तपाईँलाई जे कुरा सहज लाग्छ तपाईँको फ्रिली जस्तो मिनिङ हो क्या तपाईँले। तेकितौ न, तेकितौ न हाँसी भने मिल्दो कुरा, मिल्दो सुहाउँदो कुरा यस्तो मिनिङ हुन्छ। तपाईँ नाइ छोडिदिउँला। मासेन आयो भने नाइ फर्म। अब मासको के के आउँछ हेर्नु त, हामीले यो त लेसन 4बाट पढ्यो, मास मासेन सबै 4बाट पढ्यो, जम्मै यो तालमेल बुझ्यो भने फुचुके के पनि छैन खासमा। खै हो तेकितो भने उचित भन्न खोजेको, मिल्दो जुल्दो टाइपको उचित खालको भनेको मिनिङ हुन्छ ल तेकितो भनेको। मासेन अर्को आउँछ मासिता। मासिता आयो भने ता फर्म, मारु मारु ता फर्म, नाइ फर्म, रुट बब। मतलब तापे मासिता भयो नि तापे ता, ता फर्ममा लानलाई ते फर्ममा लान आएको मान्छेलाई ता फर्ममा लान आउँछ है, ते फर्ममा लान आएको मान्छेलाई ता फर्ममा लान आउँछ। यी देशका